प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हेलो नानीहरू, हामी पवित्र आत्माको बारेमा नयाँ श्रृङ्खला सुरु गर्दैछौँ। अब नानीहरू, येशू सुसमाचार कथाको केन्द्रीय व्यक्ति हुनुहुन्छ। हामी येशूले हाम्रो लागि असल शुक्रबार क्रुसमा के गर्नुभयो भनेर सम्झन्छौँ र इस्टर आइतबार बौरी उठ्नुभएको क्रिस्टलाई मनाउँछौँ। उहाँले गर्नुभएको कामको कारणले गर्दा हामी मुक्तिको उपहार प्राप्त गर्न सक्छौँ। येशू हामी सबैको लागि मुक्ति प्रदान गर्न आउनुभएको खबरपछि सुसमाचारमा अर्को सबैभन्दा राम्रो समाचार भनेको प्रतिज्ञा हो कि उहाँले हामीलाई पवित्र आत्मा पठाउनुहुनेछ। उहाँ बौरी उठ्नु भएपछि र स्वर्गमा उक्लनु अघि येशूले आफ्ना अनुयायीहरूलाई भेट्नुभयो र उहाँले तिनीहरूका लागि केही महत्त्वपूर्ण शब्दहरू छोड्नुभयो। र त्यो हाम्रो बाइबल स्मृति पद हो जुन प्रेरित 1 अध्यायको 5 पदबाट लिएको छ। येशूले भन्नुभयो, अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। बप्तिस्मा शब्द ठूलो जस्तो सुनिन्छ, होइन र? यसको अर्थ केवल यसरी नै डुब्नु र पूर्ण रूपमा ढाक्नु हो। येशूले चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो कि पवित्र आत्मा तिनीहरूमाथि पूर्ण रूपमा आउनुहुनेछ र तिनीहरूलाई भित्रदेखि बाहिरसम्म भर्नुहुनेछ। तपाईले देख्नुभयो, जब हामी येशूलाई हाम्रो मुक्तिदाता हुन हाम्रो हृदयमा ग्रहण गर्छौँ तब केही अद्भुत हुन्छ। केवल येशू मात्र हामी भित्र बास गर्नुहुन्न, पवित्र आत्मा पनि हामी भित्र बास गर्नुहुन्छ। त्यसपछि पवित्र आत्माले हामीलाई बारम्बार भर्नुहुन्छ ताकि हामी उहाँसँगको हाम्रो अनुभवहरू मार्फत सशक्त बनौँ। हामी निरन्तर आत्मामा भरिपूर्ण हौँ। त्यो सही हो नानीहरू। इस्टर आइतबार पछि के भयो? ठिक छ, इस्टर आइतबार पछि येशू आफ्ना धेरै चेलाहरू र अनुयायीहरू कहाँ देखा पर्नुभयो। उहाँ तिनीहरूलाई देखाउन चाहनुहुन्थ्यो कि उहाँ बौरी उठ्नु भएको छ, येशू जीवित हुनुहुन्छ। अब येशू आफ्ना अनुयायीहरूसँग लगभग 40 दिनसम्म बस्नुभयो र त्यो जब उहाँले तिनीहरूलाई यरूशलेम, यहुदिया, सामरिया र संसारको छेउछाउका सबैका लागि उहाँको साक्षी बन्न प्रोत्साहित गर्नुभयो। तर स्वर्गमा उक्लिएपछि येशूले आफ्ना चेलाहरूलाई असहाय र एक्लै छोड्नु भएन। येशू स्वर्गमा जानुभन्दा पहिले उहाँले आफ्ना अनुयायीहरूलाई पवित्र आत्माको लागि पर्खन भन्नुभयो। यो परमेश्वरको प्रतिज्ञा हो र सबै मानिसहरूले गर्नुपर्ने कुरा भनेको प्रतीक्षा थियो। मानिसहरू धेरै उत्साहित थिए र उनीहरू माथिल्लो कोठा भनेर चिनिने कोठामा भेला भए प्रार्थना गर्न, जसरी उनीहरू पर्खिरहेका थिए। हामीलाई भनिएको थियो कि त्यहाँ लगभग 120 जना चेलाहरू र अनुयायीहरू थिए जो सँगै भेला भए र प्रार्थना गरे। र जब उनीहरू पर्खिरहेका थिए र प्रार्थना गरिरहेका थिए, केही अचम्मको घटना भयो। लगभग 7 दिन पर्खिसकेपछि एक दिन स्वर्गबाट एउटा शक्तिशाली बतास चलेको जस्तो आवाज आयो र त्यसले सम्पूर्ण घर भरियो र जिब्रोको आकारमा आगो जस्तो देखिने कुरा प्रत्येक व्यक्तिमा बस्यो। सम्पूर्ण घर परमेश्वरको उपस्थितिले भरियो र सबैजना येशूले प्रतिज्ञा गर्नुभए जस्तै पवित्र आत्माले भरिएका थिए। चेलाहरूले अन्य भाषाहरूमा बोल्न थाले जुन भाषाहरू उनीहरूले पहिले कहिले जान्दैनथे। त्यसबेला संसारका हरेक देशका यहुदीहरू यरूशलेममा बसिरहेका थिए। त्यो आवाज सुनेर भिड एकसाथ जम्मा भएको थियो। तिनीहरू छक्क परे किनभने तिनीहरूले बोलिने आफ्नै भाषा सुन्न र बुझ्न सक्थे। भिड धेरै छक्क पर्यो। हजारौं मानिसहरू भेला हुन थाले। अब पवित्र आत्मा पाएपछि पत्रुस पनि धेरै साहसी भए र उनी उभिएर मानिसहरूसँग बोल्न थाले। उनले तिनीहरूलाई आफ्ना पापहरूबाट फर्कन र परमेश्वर कहाँ फर्कन भने। पत्रुसको सन्देश सुन्ने धेरैले विश्वास गरे र पश्चाताप गरे। अनि त्यस दिन लगभग 3000 मानिसहरूले आफ्ना पापबाट पश्चाताप गरे र येशूलाई आफ्नो हृदय दिए। हालेलुया! जुन दिन पवित्र आत्मा चेलाहरूमाथि आउनुभयो त्यस दिनलाई पेन्तेकोसको दिन भनिन्छ। येशूले हामीलाई पवित्र आत्मा दिने प्रतिज्ञा पूरा गर्नुभयो। आमेन।
हेलो नानीहरू, बाइबलले हामीलाई परमेश्वरको बारेमा धेरै अद्भुत कुराहरू सिकाउँछ, जसले उहाँलाई अझ राम्रोसँग चिन्न मद्दत गर्छ। यस्तै एउटा विवरण येशूको पानीको बप्तिस्मा हो। बाइबलले हाम्रो लागि मत्ती अध्याय 3 को 16 र 17 मा रेकर्ड गर्दछ। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। मैले भर्खरै पढेको अंशबाट स्वर्गबाट आएको आवाज परमेश्वर पिताको थियो। अनि त्यसरी नै परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। परमेश्वरले आफूलाई यस्तो रूपमा प्रकट गर्नुहुन्छ, परमेश्वर पिता, परमेश्वर पुत्र येशू र परमेश्वर पवित्र आत्मा। एउटै परमेश्वरले आफूलाई तीन व्यक्तित्वमा प्रकट गर्नुहुन्छ। यो विशेष समीकरण तपाईले सिकेका अरू कुनै पनि कुराभन्दा फरक छ। परमेश्वर एकै समयमा तीन र एक हुनुहुन्छ र हामी यसलाई त्रिएक भन्दछौँ। त्रिएकले जनाउँदछ परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मालाई। एउटै परमेश्वर भए पनि उहाँहरू फरक हुनुहुन्छ। यो याद राख्नुहोस्, परमेश्वर पिता पुत्र हुनुहुन्न र पुत्र पवित्र आत्मा हुनुहुन्न, तर उहाँहरू एक हुनुहुन्छ र उहाँहरू सधैँ सबै कुरामा सहमत हुनुहुन्छ र उहाँहरू सधैँ सँगै काम गर्नुहुन्छ। त्यसो भए यो याद राख्नुहोस् कि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। तपाईले उहाँलाई देख्न सक्नुहुन्न, तर महसुस गर्न सक्नुहुन्छ र उहाँले गर्ने प्रभावहरू देख्न सक्नुहुन्छ, जस्तै कि मानिसहरूलाई निको पार्ने। पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण, किनभने परमेश्वर प्रेम हुनुहुन्छ, पवित्र आत्मा प्रेम हुनुहुन्छ। उहाँको उपस्थिति प्रचुर प्रेमले भरिएको हुन्छ। यदि तपाईले यो प्रकारले सोच्नुभयो भने तपाईले अझ राम्रोसँग बुझ्नुहुनेछ। परमेश्वर पिताले हामीलाई सृष्टि गर्नुभयो। परमेश्वर पुत्र येशूले हामीलाई परमेश्वरमा फिर्ता ल्याउनको लागि हाम्रो लागि आफूलाई बलिदान गर्नुभयो र पवित्र आत्मा हामीलाई मद्दत गर्न पृथ्वीमा पठाइएको छ र अहिले हामीसँगै हुनुहुन्छ। र पवित्र आत्मा बोल्नुहुन्छ र संवाद गर्नुहुन्छ र भावना र विचारहरू राख्नुहुन्छ ताकि हामी उहाँसँग सम्बन्धित हुन सकौँ। हामी व्यक्तिहरूको लागि शब्द प्रयोग गर्छौँ, उहाँ, उहाँलाई अथवा को, जस्तै हामी येशू र परमेश्वर पितालाई उल्लेख गर्दा गर्छौँ। हामी पवित्र आत्मासँग सम्बन्ध राख्छौँ जस्तै हामी हाम्रा स्वर्गीय पिता परमेश्वर र पुत्र येशू ख्रीष्टसँग राख्छौँ। त्यसैले हामी त्रिएकका सबै परमेश्वरलाई सम्मान र प्रेमको साथ व्यवहार गर्दछौँ।
येशूले स्वर्ग जानुभन्दा पहिले चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अब त्यो प्रतिज्ञा हाम्रो लागि पनि हो। पवित्र आत्मा हामीमा बास गर्न आउनुहुन्छ जुन क्षण हामी येशूलाई हाम्रो मुक्तिदाताको रूपमा ग्रहण गर्छौं। पवित्र आत्माले हामीलाई बारम्बार भर्न चाहनुहुन्छ, जसले हामीलाई विजयी इसाई जीवन बिताउन शक्ति र बुद्धि दिन्छ। पवित्र आत्मा प्राप्त गर्न हामीले पाप र गलत कामबाट टाढा फर्केर परमेश्वरतिर फर्केर पश्चाताप गर्नुपर्छ। हामीले पवित्र आत्माको बढी चाहना गर्नुपर्छ र हामीले पवित्र आत्मालाई हामीलाई फेरि बारम्बार भर्नको लागि बिन्ती गर्नुपर्छ। तपाईहरूमध्ये कतिजना पवित्र आत्माको बढी चाहना राख्नुहुन्छ? के हामी हाम्रा आँखा बन्द गरेर मसँगै यो प्रार्थना भनौँ? प्रिय स्वर्गीय पिता, म मेरा पापहरूको पश्चाताप गर्छु। जब म तपाईको सामु ती स्वीकार गर्छु, येशूको रगतले मलाई शुद्ध पार्छ र धोइदिन्छ। म गलत कामबाट फर्केर तपाईतिर फर्कनेछु। पवित्र आत्मा, म तपाईबाट धेरै चाहन्छु। आउनुहोस् र मलाई बारम्बार भन्नुहोस्। मलाई विजय र इसाई जीवन बिताउन मद्दत गर्नुहोस्। म तपाईबाट अझै धेरै चाहन्छु। येशूको नाममा म प्रार्थना गर्छु, आमेन। त्यसैले नानीहरू, म तपाईलाई पवित्र आत्मासँग सम्बन्धित हुन र उहाँबाट अझ बढी माग्न प्रोत्साहित गर्दछु।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, यस पाठको बाइबल स्मृति पद प्रेरित 1 अध्यायको 5 पदमा के लेखेको छ? दोस्रो प्रश्न, परमेश्वरले आफूलाई कुन कुन रूपमा प्रकट गर्नुहुन्छ? तेस्रो प्रश्न, येशूले स्वर्ग जानुभन्दा पहिले चेलाहरूलाई के प्रतिज्ञा गर्नुभएको थियो?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।